पनि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो डिजाइन यसरी हामीले चाहिँ यो नेटमा बनाएको थियौँ। अनि नेट लगाउँदाखेरि चाहिँ हामीले टक्क अगाडि मात्रै लगाउने र ब्याक साइडमा नलाउने अनि बाउलामा नलाउने भनेर यसरी बनाएको छौँ। यदि हजुरहरूलाई पनि यो सेट मन पर्यो, यदि लिन चाहन खान आएको छौँ। बहिनीलाई चाहिँ लाफिङ टेस्ट गर्नु मन लाग्यो अरे नेपालको। बहिनीले चाहिँ भ्लग हेर्दै पछि कहिले म पनि जानु र त्यहाँ खानु जस्तो हुन्थ्यो भने होइन बहिनीले।
यो हो साँच्ची नै कस्तो खानु मन लाग्यो तपाईँले खाँदैको दिँदा पनि तपाईँको त्यो जुन टेस्ट त्यो खानुहुन्छ नि, मलाई त खुवाउँ खुवाउँ लाग्थ्यो कि।
ल अब म चाहिँ यहाँ प्याकिङ गर्दैछु साथीहरू, किनकि अघि ल्याङफ्याङ पारियो नि त खोलेर, त्यही भएर अब तपाईँहरूलाई पनि चाहिएको छ भने अर्डर गर्नु होला। उहाँले त यति धेरै अर्डर गरिदिनु भयो, यति धेरै सपोर्ट गरिदिनु भयो, हजुरहरूले पनि अर्डर गर्नु होला, सपोर्ट गरिदिनु होला। हेर्नु त यस्तो राम्रो भएको छ, सबै सेटहरू एकदम दामी दामी भएको छ। हेलो एभ्रिवान, सो यहाँनिर हेर्नु त मैले आज यति धेरै ड्रेस लिएर आएको छु, यति धेरै ड्रेस लिएर आएको छु। अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि ढाकामा बुटिक हुँदै गरेको, अनि सबैजनाले त्यो बुटिक भइसकेपछि देखाउनु कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो। यहाँनिर हेर्न सक्नुहुन्छ मसँग चाहिँ ढाकाको पिस भनेको चाहिँ 12वटा पिस हो है, टोटल 12वटा। अनि हाम्रो बेहुलीको लागि पनि यो ड्रेस थियो, जुन चाहिँ हाम्रो क्रिस्चियन बेहुली हुनुहुन्छ उहाँको लागि। यो त झन् एकदमै राम्रो भएको छ। यहाँनिर हेर्नु न यसको वर्कदेखि लिएर यसको डिजाइन है कस्तो दामी भएको छ। ला सल झऱ्यो। सो यहाँनिर हेर्नु होला, यो चाहिँ बेहुलीको ड्रेस हो। अनि यतापट्टि नि हेर्न सक्नुहुन्छ वर्क पनि एकदमै राम्रो छ अनि यस्तो राम्रो खुलाएको छ, यसको डिजाइन पनि एकदमै राम्रो भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ धेरैजनाले मलाई देखाउनु देखाउनु बनिसकेपछि भन्दै हुनुहुन्थ्यो। अब यो त मैले लाएर देखाउने कुरा त भएन, अहिले उहाँले नै बरु म ट्राई गर्दाखेरि तपाईँहरूलाई देखाइदिन सक्छु। भने त यस्तो राम्रो भएको छ है, यसको डिजाइनदेखि लिएर सबै राम्रो भएको छ। अनि यसको चाहिँ सल पनि छ, सल चाहिँ झऱ्यो, त्यो सलमा पनि वर्क गरेको छ। अनि यहाँनिर अर्को हाम्रो यो ढाकाको साडी चोलो, स्पेसल ढाकाको साडी चोलो चाहिँ धेरैजनाले मन पराइदिनु भएको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ यो ढाकाको साडी चोलो चाहिँ कस्तो बन्छ त भन्दै हुनुहुन्थ्यो। यहाँनिर हेर्नु सक्नुहुन्छ यो ब्याग भइहाल्यो होइन, यो पेटीकोट भइहाल्यो। अनि त्यसपछि हामीसँग छ यहाँनिर साडी र चोलो। सो यहाँ हेर्न सक्नुहुन्छ साडी हामीले जस्तो देखाएको थियौँ भिडियोमा डिजाइन त्यस्तैमा बनाएको छौँ। अनि यसको वर्क हेर्न सक्नुहुन्छ यहाँनिर बाउलामा पनि एकदमै राम्रो छ, हेभीमा छ होइन। यति धेरै अर्डर दिनुभएको छ। उहाँले चाहिँ मलाई पहिला अमेरिका हुँदैदेखि अर्डर दिनुभएको होइन, अहिले फाइनली नेपाल पनि आइसक्नु भइसक्यो। तर यति धेरै अर्डर दिनुहुन्छ भन्ने चाहिँ सोचेको थिएन होइन। यति विश्वास गरेर उहाँदेखि चाहिँ उहाँले आफ्नो बिहेको लागि चाहिँ मसँगै ड्रेस बनाउँछु भन्ने सोचेर आएर छोटो समयमा पनि यति धेरै ड्रेस रेडी गरियो होइन। हेर्न सक्नुहुन्छ मात्र एक हप्तामा हामीले यो सबै ड्रेसहरू रेडी गरेको। यति मात्रै कहाँ हो र, यहाँ हेर्नु न यसमा वर्क गर्न कति टाइम लाग्छ यो साडीमा होइन, चोलोमा यत्रो 12वटा पिस भयो। अनि त्यस पछाडि हामीसँग
12वटा पिस हामीले 12 जनालाई खटायो।
12वटा पिसमा 12जना, कहाँ 12जना, धेरैजना नि। अनि त्यस पछाडि सँगसँगै यो हाम्रो बेहुलाको लागि र अल फ्यामिलीकै लागि कोट प्यान्ट होइन, यहाँनिर हेर्नु यस्तो राम्रो भएको छ। कपडा पनि एकदमै राम्रो छ यसको चाहिँ, भुवा आउने ओर्ने केही पनि हुँदैन, लगाउँदा नि एकदमै सफ्ट छ, एकदमै राम्रो छ। यो कोट प्यान्ट पनि उहाँले नै अर्डर गर्नुभएको हो। अनि साथसाथै यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो अर्को बेहुलीको रिसेप्सनमा लाउनुको लागि यो साडी सेट पनि, जुन मैले रेड कलरमा लगाएको थिएँ, उहाँले चाहिँ रेड कलर लगाउनुहुन्न थियो र यो कलरमा अर्डर गर्नुभएको छ। हेर्नु न यस्तो मिठो यस्तो दामी कलरमा छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसको वर्क हेर्नु होला यहाँनिर है, पछाडिपट्टि यहाँ हेर्न सक्नुहुन्छ यो बुट्टा बुट्टा छ यहाँ बाउलामा, अनि यहाँनिर हेर्नु होला। अनि पछाडिपट्टि चाहिँ यस्तो डिजाइन राखेर यस्तो राम्रो बनाएको छ, जुन मैले सेम जस्तो लगाएको थिएँ त्यही डिजाइनमा बनाएको, यस्तो राम्रो छ नि। हेर्नु न यहाँ कस्तो दामी देखिन्छ अब यो लगाउँदाखेरि चाहिँ। अनि यसको साडीमा पनि यहाँनिर हेर्नु होला है, साइड साइडमा वर्क गरेको छ यसको चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ साइड साइडमा वर्क गरेको छ। अनि बिचबिचमा बुट्टा दिएको छ यसरी, यहाँनिर हेर्नु यसरी बिचबिचमा बुट्टा लगाएको छ, यस्तो राम्रो छ।
त्यो बेहुलीको लुगा भयो भने लाउनु थिएन।
यति धेरै अर्डर गरिदिनु भयो होइन, तपाईँहरूले पनि धेरैजनाले मसँग अहिले एकदमै धेरै अर्डर गरिराख्नु भएको छ। किनभने जति मेरो पहिलाको पुरानो कस्टमर हुनुहुन्थ्यो नि, उहाँहरूले पनि कुनै कम्प्लेन अहिलेसम्म गर्नु भएन होइन, धेरै राम्रो छ हजुरले बनाएर पठाउनु भएको ड्रेसहरू एकदमै मन पर्यो भनेर यसपालि पनि उहाँहरूले नै धेरै अर्डर दिनुभएको छ है। यति मजाले अर्डर दिनुभएको छ उहाँहरूले नि यति मजाले। अनि धेरैजनाले अहिले इन्क्वायरीहरू गरिराख्नु भएको छ होइन, देश विदेशबाट धेरै जसो चाहिँ विदेशमा बस्ने साथीहरूले चाहिँ अझै धेरै सबैजनाले अर्डर गरिदिइराख्नु भएको छ। यो ड्रेसहरू चाहिँ एकदमै मन परेको छ तपाईँले बनाउनु भएको, अनि जति कारखानामा वर्क गरेको देखाउनुहुन्छ होइन, जति बनाउनुहुन्छ एकदमै राम्रो लागेको छ भन्दै हुनुहुन्थ्यो। अनि स्पेसल्ली यसपालि मलाई धेरै सोध्नु भएको चाहिँ यो ढाकाको साडी हो कि यो बनिसकेपछि कस्तो हुन्छ देखाउनु है भन्दै पनि हुनुहुन्थ्यो। यहाँ हेर्नु त यस्तो राम्रो बनिसकेको छ नि।
यो लगाउँदा पनि एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ कटन ढाका भएकोले गर्दाखेरि चाहिँ अरू ढाकामा जस्तो यो जुन वर्क गरेको छ नि, यो वर्क गरेको चाहिँ फ्यास फ्यास भाँसी नै निस्किने हुँदैन है। यो कपडामा चाहिँ अरू कपडामा गरेको चाहिँ हुन्छ त्यस्तो, तर यसमा चाहिँ हुँदैन। एकदमै राम्रो छ होइन। तपाईँहरूलाई पनि यस्तो चाहिएको छ भने हजुरहरूले नै अर्डर गर्न सक्नुहुन्छ। धेरैजनाले बनिसकेपछि देखाउनु कस्तो भन्दै हुन्थ्यो, तर अब मैले लगाएर देखाउने कुरा भएन, किनकि यो उहाँहरूको साइज अनुसारको हुन्छ नि त। उहाँहरूले बिहेमा लगाउनको लागि स्पेसल अर्डर गर्नुभएको। अनि हाम्रो चाहिँ डिजाइनमा चाहिँ अगाडि मात्रै वर्क गरेको थियो यो उसको होइन, तर हामीले चाहिँ पछाडि पनि गरेको छौँ। यहाँनिर हेर्नु, पछाडि पनि वर्क गरेर अझै राम्रो बनाएको छौँ, किनभने उहाँहरूलाई अझै राम्रो देखियोस्, बेटर लागोस् भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। पछाडि पनि वर्क गरेर एकदमै राम्रो बनाएको छ। अब यो बेहुलीको ड्रेस चाहिँ म उहाँलाई लगाउन दिन्छु, कस्तो हुँदो रहेछ अनि त्यस पछाडि हेरौँ है त। ल हेर्नु त, यस्तो राम्रो छ, यस्तो दामी छ बेहुलीको ड्रेस।
एकछिन बेहुलीको ड्रेस एकछिन उयो गर ल,
अब यो अनि टक्क माथिबाट घुम्टो अनि टक्क स्यान्डल लगाएपछि त कस्तो देखिएला सोच्नु त।
सिधै सिधै अगाडि अगाडि
एकदमै राम्रो छ, एकदमै दामी छ, यसको डिजाइन पनि राम्रो छ र यो लगाउँदा पनि एकदमै राम्रो देखिन्छ क्या। यो हेर्न कस्तो राम्रो छ।
यताबाट यसो गरेर हेर्दा बेहुलीको ड्रेस निकालेर यता साइडबाट हेर्दा म थम्बनेल निकाल्छु।
ल ल हेर्नुहोस् त यहाँ कस्तो दामी छ। तपाईँहरूलाई नि यस्तै ब्राइडल सेटहरू चाहिएको छ ड्रेस भन्ने चाहिँ तपाईँहरूकै डिजाइन अनुसार पनि हुन्छ है। यो चाहिँ हाम्रो बेहुलीकै डिजाइन अनुसारले पनि बनाइएको हो, उहाँले चुज गर्नुभएको डिजाइन अनुसार बनाएको छ। हेर्नु त यस्तो राम्रो छ। अब तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ हजुरहरूले नै अर्डर गर्नु होला। उहाँलाई चाहिँ मुनि धेरै फर्र परेको मन नपर्ने भएर यो डिजाइन बनाइ माग्नु भएको छ। टिप्नु न, यहाँ छ झरेको छ, बुनु त्यो सल दिँदैन। अनि यहाँ हेर्नु त यति धेरै अर्डर गरिदिनु भएको छ होइन। उहाँ चाहिँ अहिले यसपालिको मेरो फर्स्ट कस्टमर जसले चाहिँ मसँग यति धेरै अर्डर गरिदिनु भयो। अब यस पछाडि त थपिनु नै भएको छ, अरूको पनि काम हुँदैछ। सो यहाँनिर हेर्नु, यो चाहिँ बेहुलीको सल हो। सल पनि एकदमै ठुलो बनाइदिएको छौँ क्या, टक्क टाउकोमा लाउँदा चाहिँ तलैसम्म घिस्रिने गरी, घिस्रेकै राम्रो देखिन्छ नि त ब्राइडलहरूको त। अनि त्यही भएर यसरी बनाइदिएको छौँ, टक्कै लाउँदाखेरि एकदमै राम्रो देखिन्छ। अब तपाईँहरूलाई पनि यस्तै सेटहरू चाहिएको छ भने चाहिँ हजुरहरूले देश विदेशबाट जुनसुकै ठाउँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले जस्तै फ्यामिली सेटै मनपर्छ भने फ्यामिली सेटै बनाउन सक्नुहुन्छ। अनि यस्तो ढाकाको सेटहरू भयो, अनि कोट प्यान्टहरू जे मनपर्छ तपाईँहरूलाई त्यही हजुरहरूले बनाउन सक्नुहुन्छ। अब म यो चाहिँ उहाँलाई लगाउन दिन्छु, त्यस पछाडि अनि हेरौँ ल कस्तो देखिने रहेछ। यहाँनिर देख्नुभयो होला तपाईँहरूले, यो ब्राइडल सेट चाहिँ उहाँ बहिनीकै हो होइन। यहाँनिर हेर्नु न, सल पनि टक्कसँगले, अनि उहाँलाई यो ड्रेस पनि एकदमै सुट गरेको छ, यस्तो राम्रो सुट गरेको छ है, यति राम्रो भएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो भनिदिनु त?
मलाई त कति धेरै राम्रो लाग्यो। अनि तपाईँहरूको सब्सक्राइबर पनि होस् भयो। मलाई बोल्न
उहाँलाई चाहिँ बोल्न आएन अरे कि, तर ड्रेस हेर्नु एकदमै राम्रो देखेको छ। अनि तपाईँहरूलाई पनि यस्तै अब हुन्छ नि क्रिस्चियन ब्राइडलको लागि चाहिँ यस्तो ड्रेसहरू चाहिएको छ भने
मलाई त हाँस उठ्न थाल्छ। उहाँहरूलाई कन्ट्याक्ट गर्नु जति उयो सक्दो हुन्छ एक हप्तामा। अब म धेरै पनि भएको छैन नि त यो नेपालमा आएको।
अन्त
तपाईँले यति छिटो गरिदिन्छ भनेर मलाई थाहै थिएन। म तपाईँलाई कन्ट्याक्ट गरेको थिएँ होइन युएसमा हुँदाखेरि, अनि तपाईँले त पत्याउनु भएन होला, कन्ट्याक्ट ब्याक पनि गर्नु भएन रेस्पोन्ड।
है हो पत्याएको थिएँ हो, होइन पत्याएको थिएँ।
पैसा फ्रड गर्छ होला कि।
ए होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, तर यस्तो राम्रो भएको छ है, तपाईँलाई कतिको चित्त बुझेको छ है?
मलाई चाहिँ धेरै बुझेको छ, धेरै धेरै धेरै।
तर राम्री पनि एकदमै राम्री देखिनु भएको छ। ल नयाँ जीवनको शुभकामना।
धन्यवाद।
यति राम्री बेहुली देखिनु भएको छ होइन, जे होस् मलाई पनि एकदमै खुसी लाग्यो, किनभने उहाँ बेहुलीको लागि स्पेसल आफ्नो बिहेमा चाहिँ आफ्नो ड्रेस भनेको चाहिँ बेहुलीको लागि चाहिँ सबैभन्दा स्पेसल हो क्या। त्यही भएर चाहिँ मैले भरिसकेँ काहीँ केही नबिग्रियोस्, केही कम्प्लेन पनि नआओस्, भरिसके जस्तो नाप दिनुभएको छ, जस्तो डिजाइन दिनुभएको छ र जस्तो चाहनु भएको छ त्यस्तै होस् भन्ने सोचेको थिएँ।
हजुर,
अनि यता ब्याकपट्टि फर्किदिनु त, यो ब्याकपट्टि पनि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो डिजाइन यसरी हामीले चाहिँ यो नेटमा बनाएको थियौँ।
त्यही बनाइदिनु भएको।
अनि नेट लगाउँदाखेरि चाहिँ हामीले टक्क अगाडि मात्रै लगाउने र ब्याक साइडमा नलाउने अनि बाउलामा नलाउने भनेर यसरी बनाएको छौँ। यदि हजुरहरूलाई पनि यो सेट मन पर्यो, यदि लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई पनि यस्तै राम्रै बेहुलीको ड्रेस चाहिएको छ भने हजुरहरूले भन्नुहोला। बहिनीले चाहिँ मसँग एकदमै धेरै अर्डर गर्नुभएको हो नि त, ढाकाको सेटदेखि लिएर यो ब्राइडल सेटहरू सबै। अब हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ हजुरहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। ल बहिनीलाई thank you so much,
यति टाढा, त्यति टाढा युएस अमेरिकाबाट होइन,
यति टाढाबाट सम्झेर यति माया गरेर होइन मलाई अर्डर दिएकोमा। तर मलाई एकदम खुसी लाग्यो कि कुनै कम्प्लेन आएन क्या है,
कुनै कम्प्लेन छैन तपाईँकोमा,
है।
ठ्याक्कै ठ्याक्कै काहीँ केही बिग्रेको छैन।
तपाईँलाई केही कम्प्लेन छैन। म तपाईँको देखिराखेको हुन्थेँ नि त वर्कहरू, के अरे युएसदेखि नै, अनि कति फलो गर्थेँ कि, अनि मलाई कतिवटा लुगा पनि चाहिएको थियो, मैले कति ताल मैले अर्डर पनि गरेको थिएँ।
तपाईँको कोही बेला खुवाउनु लाग्दैन, कोही बेला तपाईँले नउठाउने त्यो फ्रड गर्ने थियो क्या त्यतिखेर तपाईँको अस्ट्रेलियाबाट कति फ्रड गर्यो भने होइन, अनि त्यो भएर नउठाउनु पनि भएको होला तपाईँले।
त्यो पनि हो। गरिरहेको थिएँ। त्यस्तो भन्दा पनि म अलि धेरै नि यस्तै बिजी नै हो क्या। हेर्नु न अब तपाईँको कामले गर्दा म कति धेरै बिजी भएँ हेर्नु त।
हजुर
एक हप्तामा 12वटा साडी, ब्राइडल सेट, 5-6वटा सेट कोट प्यान्ट अर्डर गर्नु भनेको।
त्यो नि
अनि
इम्पोसिबल थिङ लाइक ह्यापन भयो भनौँ न। अब यति छिटो कसले गरिदिन्छ एक हप्तामा त्यो यत्रो धेरै अर्डर।
त्यही त अनि त्यही पनि
त्यो पनि बुटिकको काम कहाँ सजिलो छ
हजुर
बुटिकको काम
त।
म त हेरेको लाइक छक्कै पर्छु कि आमामामा यत्रो धेरै, त्यो नि बुटिकमा गर्नुपर्छ अनि ब्राइडलको गर्नु, त्यही भएर सक्सेस हुनुभएको छ।
हातले। ल एकदमै राम्रो पनि भयो।
त्यसरी हजुर
अरूभन्दा नि मलाई उहाँलाई चित्त बुझ्यो, उहाँलाई राम्रो लाग्यो, त्यही मलाई पनि एकदम खुसी लाग्यो। किनभने ब्राइडलको लुगा हेर्नु त भोलिको बेहुली आज बिग्रेको थियो, काहीँ केही भएको थियो भने कति खल्लो हुन्थ्यो होइन, कस्तो लाग्थ्यो
फलो त हुन्थ्यो नि, मलाई मनै उयो खटक्क हुन्थ्यो अनि सुत्नु मन लाग्थ्यो।
है। तर आज एकदम राम्रो भयो र उहाँलाई एकदम ब्युटिफुल पनि देखिएको छ। ल thank you. हजुरहरूले पनि चाहियो भने अर्डर गरिदिनु होला। Bye bye.
तर भिडियोमा क्याप्चर गरिरहनु जस्तो है।
राम्रो देखिएको नि,
एकचोटि पछाडि फर्किदिनु न सिस्टर।
हजुर म हुन्छ हजुर
थोरै ल,
तर राम्रो देखेको क्या, कस्तो राम्रो सुहाएको पनि।
एकछिन फर्किदिनु ल।
फर्र परेको डिजाइन भन्दा यस्तै डिजाइनले राम्रो देखिँदो रहेछ।
ल thank you sister, भयो हुन्छ।
मलाई लगाउनु त फर्रै थियो होला, म लगाउँछु अब गाह्रो छ जिन्दगी भन्नु चाहिँ भएको छैन, आफ्नो आफ्नो पीडा आफूसँग राखेर गर्छ भनेको जस्तो।
मान्छे छोटो परेर होइन।
ल हेर्नुहोस् है, ल अब कुमको पनि राम्रो छ।
आउनु त
ल उहाँ चेन्ज गर्न गइसक्नु भयो।
ल यसलाई अब म प्याक गर्दै, ल अब म चाहिँ यहाँ प्याकिङ गर्दैछु साथीहरू, किनकि अघि ल्याङफ्याङ पारियो नि त खोलेर, त्यही भएर अब तपाईँहरूलाई पनि चाहिएको छ भने अर्डर गर्नु होला। उहाँले त यति धेरै अर्डर गरिदिनु भयो, यति धेरै सपोर्ट गरिदिनु भयो, हजुरहरूले पनि अर्डर गर्नु होला, सपोर्ट गरिदिनु होला। हेर्नु त यस्तो राम्रो भएको छ, सबै सेटहरू एकदम दामी दामी भएको छ। अनि तपाईँहरूलाई पनि कस्तो लाग्यो हजुरहरूले नि कमेन्ट गरिदिनु होला, किनभनेदेखि तपाईँहरूलाई मन पऱ्यो भने त हो नि मलाई पनि खुसी लाग्ने। जसरी उहाँलाई ठिक्क हुँदाखेरि मलाई एकदम खुसी लाग्यो, त्यसरी नै हजुरहरूलाई
केही चाहिँदैन हामीलाई, केही चाहिँदैन, नाप मात्र भयो भने हामी सबै निकाल्छौँ।
नाप मात्रै हजुरहरूको नाप पठाइदिनु भयो भने त्यही नाप अनुसार ट्याक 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 बनाएर हामी तपाईँहरूलाई विदेशमा पनि डेलिभरी गरिदिन्छौँ। हजुरहरूलाई जुनसुकै ठाउँमा पनि डेलिभरी हुन्छ, ढुक्कसँगले अर्डर गर्नुहोला। अर्डर गर्नको लागि नो टेन्सन, टेन्सन नलिनु होला, एकदम मजाले हजुरहरूले अर्डर गर्नुहोस् होइन। तपाईँहरूलाई जुनसुकै जस्तोसुकै जस्तो डिजाइनमा पनि तपाईँहरूले भन्नुहुन्छ त्यस्तै डिजाइनमा बन्छ होइन। अनि तपाईँहरूले जस्तो चाहनुहुन्छ त्यस्तै डिजाइनको बन्छ। हजुरहरूले ढुक्कसँगले अर्डर गर्नुहोला। यो चाहिँ कोट प्यान्ट भयो। अनि यहाँ अब अरू ड्रेसहरू छ। झोला त सबै फाटेछ त हौ, अनि केमा हाल्नु, झोला दुलो परेछ, दुलो परेछ।
बाँध्दैन बाँध्दैन त्यहाँ,
अब दुलो परे पनि अब यस्तो झोला त यहाँ गाह्रो छ भेट्नलाई, अब दुलै परे पनि यहाँ हाल्नु पर्यो।
यस्तो झोला भेट्न फेरि गाह्रो हुन्छ यहाँ होइन।
अब अहिले
यो पहिलेदेखिकै यही हो बुटिकमा हाम्रो पनि कति किलो पर्थ्यो पर्थ्यो।
बेहुला बेहुली दुईजनै आउनुभएको थियो, उहाँहरूलाई एकदमै मन पर्यो अरे, एकदमै राम्रो लाग्यो भन्नुभयो, एकदमै उहाँहरूलाई सुट भयो होइन। उहाँहरूले यति राम्ररी अर्डर गरिदिनु भएको थियो। सो यहाँनिर प्याक पनि भइसक्यो अब होइन। तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु होला। हेर्नु त, ए मात्र उहाँले दिनुभएको एक हप्तामै रेडी गरेर यति राति भए पनि मैले उहाँहरूलाई चाहिँ उहाँहरूको सामान दिँदैछु क्या।
यो पछाडि हामीले अर्को काम गर्नु चाहिँ यहाँ रेडी भएर बसिरहेको यहाँ अघि भर्खर दिदीले, अघि भर्खर हामीलाई उहाँ कहाँको पो दिदी हो उहाँ, गौरादाबाट एकजना दिदीले आएर चाहिँ उहाँले चाहिँ अब हामीलाई विश्वास गरेर अर्को काम दिइसक्नु भएको छ।
यो पछाडि उहाँ प्याटर्न आइराखेको छ, यहाँ राखेको छु, हराउँछ भनेर यसलाई दिनुपर्ने छ फेरि बनाउन। यो त गौरादाबाट आएको।
उहाँको काम पनि अब हामी भोलिदेखि सुरु गर्छौँ। भोलिदेखि होइन, यो भिडियो हाल्दा हाल्दै लगभग तान्न लागि पनि सक्यो होला यो। अब लगभग अब हामी 1 घन्टा 1.5 घन्टा पछाडि यो काम त हामी गर्न लगाइहाल्छौँ।
टेरिका। अब यो काम पनि सुरु भइहाल्छ होइन। त्यस पछाडि म तपाईँहरूलाई देखाइहाल्छु। यो प्याटर्न भएको साडी चोलो त नि, यो अहिलेको जुन प्याटर्न बोक्नु भएको छ नि, यो झन् एकदम खतरा पो छ त, यस्तो खतरा छ यसको डिजाइन यस्तो छैन हेर्नुभएको, कस्तो राम्रो छ त्यो प्याटर्न हो कि डिजाइन चाहिँ
कस्तो खतरा छ यो, हेर्नुभयो तपाईँले यसको प्याटर्नको देखाएँ देख्नु, खतरा छ यो झन् नयाँ अहिले आएको। त्यहाँ प्याटर्न डिजाइन म उसलाई देखाउँछु। यो चाहिँ घरको नक्सा जस्तै हो क्या, यसले नै बन्ने हो नि त तपाईँहरूको बुटिक।
म देखाइदिन्छु। सो गाइस अहिले चाहिँ हामी यहाँनिर बहिनी हामी भाइ सबैजना यहाँ खाजा खान आएको छौँ। बहिनीलाई चाहिँ लाफिङ टेस्ट गर्नु मन लाग्यो अरे नेपालको। बहिनीले चाहिँ भ्लग हेर्दै पछि कहिले म पनि जानु र त्यहाँ खानु जस्तो हुन्थ्यो भने होइन बहिनीले।
किन यो हो साँच्ची नै कस्तो खानु मन लाग्यो तपाईँले खाँदैको दिँदा नि तपाईँको त्यो जुन टेस्ट त्यो खानुहुन्छ नि त्यो मलाई त खुवाउँ खुवाउँ लाग्थ्यो कि
फाइनली आज खान पाइयो होइन, त्यही पनि सँगै बसेर आज।
चाख्नु त यहाँको कस्तो रहेछ एकचोटि है।
चाख्नु त एकचोटि यहाँको कस्तो रहेछ तपाईँ एकचोटि। यहाँनिर चाहिँ आज चाहिँ हामी माई क्याफेको होइन, यहाँ चाहिँ सिस्टरलाई हामी खुवाउँदैछौँ होइन। अब कस्तो हुन्छ यहाँको लाफिङ कस्तो छ नि, मिठो छ कि ढाँटेको त होइन नि?
कस्तो मिठो, कसम मम्मी कसम कस्तो मिठो।
हो, मम्मी कसम चाहिँ थेको हो
होइन साँच्ची नै हो, थेको चाहिँ होइन, साँच्ची नै मिठो।
मिठो हो।
म सोयार कोल्ला पनि गर्दैन नि धेरै।
है। अब यो पनि चाख्नु नि त, यो पनि चाख्नु नि त, यो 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 किन यो चाख्नुहुन्न, यो खानुहुन्न?
त्यो चाहिँ चाख्दिनँ, उनीहरूले चाख्नुहुन्छ, त्यो खानुहुन्छ, यता नै खानुहुन्छ।
होइन, खानु खानु
ए खानु न, एउटा चाख्नु त,
खानु न खानु।
खाना खानु, सबैजना खाने हो।
ऊ छ एउटा चाख्नु त।
आउँदैछ अझै
ऊ यहाँ पनि आउँदैछ है। आमामामा आज त ल यो किमा नुडल्सले चाहिँ यहाँ छोडेन है, सबैलाई किमा नुडल्स यहाँ।
किमा नुडल्स। यहाँ त सबैजनाको अर्डरै
म अस्ति हामीले क्यानाडाबाट आएको दिदीलाई पनि किमा नुडल्सै खुवाएर पठाएँ होइन।
उहाँलाई नि एकदम किमा नुडल्सै खानु मन थियो नि त।
यो के अरे मैले उयो गरेँ, चाख्नु नि कस्तो मिठो छ यो, साँच्ची नै मिठो लाग्यो मलाई।
अनि त्यही भएर चाहिँ
म होइन, मैले स्पुनमा
यो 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 चाख्नु त
बहिनी
खाँदै निकालेँ।
सिस्टर, यो चाख्नु त,
काँटा चम्ची ल्याइदिनु न,
हजुर
यो चाख्नु न
काँटा चम्ची,
अहिले म खान्छु नि।
एउटा एउटा होइन, म भिडियो खिचिहाल्छु। चाख्नु त, उता काँटा छ होला, ए चपस्टिकबाट हानिदिनुहुन्छ।
काँटा ल्याउनु माइक। ए बहिनीलाई त चपस्टिक सजिलो होला चलाउनु, आउँदैन?
आउँदैन आउँदैन आउँदैन, त्यो देखाइ मात्रै हो कि बाङ्गो टेढो हुन्छ।
अमेरिकामा बसेर बहिनीलाई चपस्टिक चलाउन आएन अरे हो, चाइना जाने बेला हो।
ल अब यो चाहिँ हामी चाहिँ माई क्याफेमा आएर चाहिँ यसरी हामीले चाहिँ बाहिरबाट देशबाट आउनुभएको हाम्रो नेपालमा चाहिँ हाम्रो सिस्टरलाई चाहिँ हामी
चाइना थाइल्यान्ड सबैमा
कति खान मन थियो भन्ने हुनुहुन्थ्यो।
यो चखाउँदैछौँ हामी।
साँच्ची नै लाफिङ र उयो चाहिँ तपाईँले खाएको देख्दा नि यो किमा नुडल्स कस्तो खाउँ खाउँ लाग्थ्यो क्या।
त्यसलाई पनि मोलमाल पारेर खाइहाल्नु पर्छ, मिठो हुन्छ त्यो पनि।
कस्तो छ किमा नुडल्स? ए यो के भन्छ यसलाई, चिकन चिल्ली।
यो उयो के अरे चिकन चिल्ली मिठो
यो राम्रो छ है, मलाई पनि यो मनपर्छ।
खानु
र यता पनि हाम्रो कान्छी खाँदैछ। अब यस्तै छ होइन साथीहरू, यहाँनिर चाहिँ सबैजना बस्नु भएको छ।
मिठो मिठो हुँदैन।
अब यसलाई चाहिँ हामीतिर यस्तो फर्काउनु पर्यो।
जति मिठो भयो पनि मतलब
ल यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ,
छोडेको छोडेको हुनुहुन्छ।
भाइलाई चाहिँ लाज लाग्यो अरे हौ।
यतातिर हुनुहुन्छ, अट्नु भएन नि त सबैजना है।
उता उता
तपाईँले चाहिँ हट्नुभयो, तपाईँले चाहिँ हट्नुभयो फेरि लास्टमा गएर।
भाइलाई
ल ल ल उताबाट राखौँ म त।
उता बस्नु नि,
ल ल ल ल
उता उता तपाईँहरूलाई फर्काउनु नि, हामीलाई नफर्काउनु।
ल
यहाँ एउटा नाक थुमेको थुमेको छ।
ल साथीहरू होइन ठिकै छ नि त। अब हामीले
ल अब हामी अहिले खाइसकेर भेटौँला न।
ल खाउँ, साँच्चै नै खाउँ, सुरु सुरु।
ल खोइ खोइ।
ए अफ गर्नु, अफ गर्नु न।
चपस्टिक चलाउनु।